अभिनेता पल्सा बारे आयो निकै खुसीको खबर। अभिनेता पल्साको आज पेशीपछि सुनवाई हुने, आज अन्तिम चरण पुग्ने। पल्साको मुद्दाको पेशी सुनवाईपछि के अभिनेता पल्सा आज छुट्छन् त? के भन्न चाहनुहुन्छ? कमेन्टमा आफ्नो तर्क लेख्न नभुल्नुहोला। अभिनेता पल्सा आज नछुटे के होला त? निकै मच्चिन्छ तहल्का। अहिले वकिलहरू के गरिरहेका छन् त? दुर्गेश थापा र समीक्षा अधिकारी अहिले कहाँ छन् त? यस विषयमा पुरा जानकारी। पल्साको आज मुद्दाको पेशी अन्तिम चरणमा पुग्ने, पल्सा आज छुट्लान् त? पल्साले जेलबाट यस्तो सन्देश दिए, नसोचेको सन्देश दिए। अहिले पल्साको मुद्दाको पेशी कहाँसम्म पुगेको छ त? अहिले के गरिरहेका छन्? यस विषयमा पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ पछिल्लो समय पल्साको नयाँ अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी च्यानल लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्टमा कोही कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ। दर्शकबिन अभिनेता पल्सा बारे निकै खुसीको खबर आएको छ। दर्शकबिन अभिनेता पल्साको आज मुद्दाको पेशी तोकिने भएको छ। दर्शकबिन आज के अभिनेता पल्सा छुट्लान् त? दर्शकबिन अहिले के भइरहेको छ त्यहाँको चलपल? दर्शकबिन पल्साको आज पेशीको मुद्दा अन्तिम चरणमा पुगेपछि पल्सा के छुट्लान् त? नत्र नछुटेपछि निकै तहल्का हुन्छ। देशभर आन्दोलन गर्छन् लाखौं लाखौं मानिसले। दर्शकबिन अभिनेता पल्सा विरुद्ध लागेको बलात्कारको मुद्दामा जिल्ला अदालत तनहुँमा सुनवाई सुरु भएको छ। नाबालिकाले बलात्कार गरेको आरोपमा पक्राउ परेका थुनामा रहेका अभिनेता शाहको मुद्दामा न्यायाधीश दलबहादुर केसीको इजलासमा सुनवाई भइरहेको छ। शाह बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका छन्। नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै फागुन 11 गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। फागुन 15 गते शाहले प्रहरी सामु आत्मसमर्पण गरेका थिए। उनीमाथि जिल्ला अदालत नवलपुरमा पनि बलात्कारको अर्को मुद्दा पेशी तोकिएको थियो। अभिनेता शाहका कानुन व्यवसाय अधिवक्ता कमल मोहन बाङ्गेका अनुसार नवलपुर जिल्ला अदालतले 21 भदौका लागि पेशी तोकेको बताएका थिए। थुनामुक्त भएर मुद्दाको पूर्वपक्ष गर्न पाऊ भन्ने बारे माग राख्दै शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए, तर अदालतले निवेदनलाई अस्वीकार गरेको बताएका छन्। बलात्कार मुद्दामा मुछिएका अभिनेता शाहको मुद्दाको पेशी आज तोकिएको थियो। दर्शकबिन आज कति बजेसम्म रिपोर्ट आउला त मुद्दाको पेशी सुनवाईपछि हामी नयाँ अपडेट लिई उपस्थित हुनेछौँ। दर्शकबिन नाबालिकाको बलात्कारको आरोप लागेका पक्राउ परेका अभिनेता शाहको पेशी तनहुँ जिल्ला अदालतले मंगलबार तोकेको थियो। दर्शकबिन अभिनेता शाहका कानुन व्यवसायी अधिवक्ता कमल मोहन बाङ्गेका अनुसार मंगलबार तनहुँ अदालतमा पेशी रहेको भनेर नवलपुर जिल्ला अदालतले 21 भदौका लागि पेशी तोकेको थियो। दर्शकबिन उनका अनुसार मुद्दाको फैसला अन्तिम चरणमा रहेकाले शाहले थुनामुक्त गरेर मुद्दा लड्न सक्ने तथा थुनामुक्त रहने दुवै मध्ये एक खाले फैसला आउन सक्ने बताएका छन्। गत 30 गते देखि थुनामा रहेका अभिनेता शाह हाल तनहुँ जिल्ला कारागारमा रहेका छन्। दर्शकबिन आज अभिनेता पल्साको मुद्दाको पेशी सुनवाई हुने भएको छ। दर्शकबिन आज अभिनेता कि वारकी पार हुने दावी गरेका छौँ। दर्शकबिन अभिनेता पल्साको मुद्दाको पेशी आज तोकिएको छ। तोकिएपछि अन्तिम चरणमा पुगेपछि के होला त दर्शकबिन? पल्सा आज छुट्छन् या छोड्दैनन् कि जेलमै बस्छन् त दर्शकबिन? के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। नाबालिका बलात्कारको आरोप पक्राउ परेका अभिनेता शाहको पेशी तनहुँ जिल्ला अदालतले आज ताकेको हो। अभिनेता शाहका कानुन व्यवसाय अधिवक्ता कमल मोहन बाङ्गेका अनुसार मंगलबार तनहुँ अदालतमा पेशी रहेको छ भने नवलपुर अदालतले 21 भदौका लागि पेशी तोकेको छ। उनका अनुसार मुद्दाको फैसला अन्तिम चरणमा रहेकाले शाहले थुनामुक्त गरेर मुद्दा लड्न सक्ने तथा थुनामा रहने पर्ने दुवै मध्ये एक खाले फैसला आउन सक्ने बताएका छन्। किशोरीले जिल्ला प्रहरी कार्यालय तनहुँ र नवलपुरमा समेत पलले आफूलाई बलात्कार गरेको बयान दिएकी थिइन्। यसरी बालिकाले नै बयान फेरिसकेको अवस्थामा पलको पक्षमा फैसला आउन सक्ने पलको तर्फबाट बहस गर्दै आएका र एक अधिवक्ताले बताएका छन्। गत 30 चैतदेखि थुनामा रहेका अभिनेता शाह हाल तनहुँ जिल्ला कारागारमा रहेका छन्। नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै फागुन 11 गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। फागुन 15 गते शाहले प्रहरी सामु आत्मसमर्पण गरेका थिए। दर्शकबिन नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै फागुन 11 गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। फागुन 15 गते शाहले प्रहरी सामु आत्मसमर्पण गरेका थिए। यसअघि थुनाबाटै मुद्दाको पूर्वपक्ष गर्न पाऊ भन्ने माग राख्दै शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए, तर अदालतले निवेदनलाई अस्वीकार गरेका थिए। अभिनेता पल शाहको मुद्दाको पेशी आज तोकिएसँगै वार्की पार हुने पनि बताएका छन्। नाबालिका बलात्कारको आरोप पक्राउ परेका अभिनेता शाहको पेशी तनहुँ जिल्ला अदालतले आज ताकेको हो। अभिनेता शाह कानुनी व्यवसाय अधिवक्ता कमल मोहन बाङ्गेका अनुसार मंगलबार तनहुँ अदालतमा पेशी रहेको छ भने नवलपुर जिल्ला अदालतले 21 भदौका लागि पेशी तोकेको हो। उनका अनुसार मुद्दाको फैसला अन्तिम चरणमा रहेकाले शाहले थुनामुक्त गरेर मुद्दा लड्न सक्ने तथा थुनामा रहु भन्ने दुवैमध्ये एक खालले फैसला आउन सक्ने बताएका छन्। किशोरीले जिल्ला प्रहरी कार्यालय तनहुँ र नवलपुरमा समेत पलले आफूले बलात्कार दिएको बयान दिएका थिए। यसरी बालिकाले नै बयान फेरिसकेपछि यस्तो अवस्थामा पलको पक्षमा फैसला आउन सक्ने पलको तर्फबाट आएकै एक अधिवक्ताले बताएका थिए। दर्शकबिन यसरी बालिकाले नै बयान फेरिसकेको अवस्थामा पलको पक्षमा फैसला आउन सक्ने पलको तर्फबाट बहस गर्दै आएका र एक अधिवक्ताले बताएका छन्। गत 30 गते चैतदेखि थुनामा रहेका अभिनेता शाह हाल तनहुँ जिल्ला कारागारमा रहेका छन्। नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै फागुन 21 गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। फागुन 15 गते शाहले प्रहरी सामु आत्मसमर्पण गरेका थिए। यसअघि थुनाबाट मुद्दाको पूर्वपक्ष गर्न पाऊ भन्ने माग राख्दै शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए, तर अदालतले निवेदनलाई अस्वीकार गरेका थिए। दर्शकबिन आज पर्साको मुद्दाको पेशीपछि अन्तिम चरण पुगेपछि के होला त दर्शकबिन, पर्सा आज छुट्लान् त? हामी अर्को अपडेटमा उपस्थित हुनेछौँ। दर्शकबिन त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमा रहेको बेलायकन घन्टीले बजाउन पनि नबिर्सिनुहोला। दर्शकबिन यति भन्दै हामी बिदा हुन चाहन्छौँ। जय नेपाल, जय देश।